चन्दा माग्ने, चन्दा माग्ने त्यसले रङ्गशाला बनाउँछस् भनेर चाहिँ यत्रो लाठो लगाएर भने तर त्यहाँ जाँदाखेरि थाहा हुन्छ भोर तिमीलाई त लोहाटे, म पनि जाउँ अब फर्क्यो काठमाडौँ भन्ने बेला आउँछ। याद गर्नु, चन्दा मागेर जनतासँग डोनेसन मागेर त्यो हुँदैन। चन्दा माग्ने चाहिँ प्रावधानै छैन एकातिर भनेदेखि त्यसरी हुन्छ के छ कणेल होइन?
होइन,
त्यहाँ 5,000 रुपियाँ तिरेर ताली बजाउन गइन्छ भने जस्तै धुर्म सुन्नु सुन्नु सुन्नुहोस् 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 न सुन्नुहोस् न,
तपाईँसँग अनि तपाईँले कति दिनुभएको छ? अरूले खुसी मनले दिँदाखेरि तपाईँको टाउको दुखाइ, तपाईँले कति सहयोग गर्नुभएको धुर्मु सुन्तलीलाई?
कसलाई धुर्मु सुन्तलाई म त किन दिने? म के फोकटा मेरो चाहिँ हुन्छ होइन?
अनि तपाईँले किन विरोध गर्ने त?
म त किन दिने होइन?
तपाईँले दिएकै छैन, किन विरोध गर्ने?
म त दिँदैन, भए पनि दिन्न। सुन्नुहोस् होइन, अरे पानीमा यार, पानीमा हाल्ने पैसा छैन कि मेरो, मसँग त पानीमा हाल्ने छैन।
अनि तपाईँले सहयोगै गरेको छैन, विरोध किन गर्नुहुन्छ भनेको?
आउनुहोस्, त्यहाँ हस्पिटल बनाउन लागेको थियो, ठुलो हस्पिटल बन्दैछ चाहिँ चितवनमा भनेको भएदेखि म एक छाक नखाएर दिन्थेँ, मर्न लागेको मान्छे छ, एक छाक नखाइकन दिन्थेँ होइन। त्यसपछि चाहिँ दुखी बिरामी छ कोही भनेपछि म एक छाक नखाएर दिन्छु। अरे यहाँ इन्टरटेन भनेको चलचित्र खेल सबै भनेका त लास्टका कुराहरू। घरमा भरे चामल खान्छन्, कसले भुत्रो क्रिकेट खेल्न जान्छ यार? भरे चाहिँ तरकारी छैन, कसले क्रिकेट खेल्छ? मेरै कुराहरू, मैले मेरो चलचित्र हेर्छ, भरे भात खाने चाहिँ चामल छैन भने मेरो चलचित्र हेर्छ? डाटा तानेर अहिले पनि युट्युबमा पनि कोही पनि हेर्दैन। त्यस कारण यी कुराहरू बुझ्नुहोस्। त्यस कारणले एउटा दुध ल्याएछ कि एक औँठा दुध ल्याएछ, अनि त्यसमा चाहिँ त्यो खाइदिएको भए हुन्थ्यो नि। अनि त्यसले चाहिँ यो दुध म जमाउँछु, जमाएर चाहिँ अनि दही बनाउँछु, दही बजारमा बेच्छु, बजारमा कुखुराका चल्ला किन्छु, कुखुरा चल्ला किनेर बाख्रा किन्छु, बाख्रा किनेर भैँसी किन्छु, भैँसी किनिसकेपछि मेरा नोकर चाकर हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ। अनि त्यसपछि नोकर चाकरले भन्यो भने एक लात्ती दिन्छु भने दुधलाई घपलके पारिदिन्छ कि लास्टमा सक्यो। यस्तै हुन्छ तपाईँको पैसा कि त्यहाँनिर होइन। तपाईँहरू कल्पना गर्नु, त्यहाँ होटल खोल्छु, 5 स्टार खोल्छु, 3 स्टार खोल्छु, ठुलो कुरा गर्नु।
जे होस्,
धेरै समाजसेवी अर्काकै खल्तीबाट ल्याउने, अनि 10 रुपियाँ ल्याए 5 रुपियाँ उसलाई दिने, 5 रुपियाँ खल्तीमा राख्ने, अनि चाहिँ 1 लाख रुपियाँले 50,000 आफूले अरे छोडिदिनुहोस् यहाँ, छोडिदिनुहोस् यहाँ धेरै हरि उदासीको बङ्गारा झार्छु भन्नेले धेरै अभियन्ताहरू धेरै सहयोगीहरू दुलाभित्र लुकेका घटनाहरू छन्।
कसले गर्यो, कसले गर्यो ठ्याक्कै बताइदिनु। कसले गर्यो, कसले गर्यो? धुर्मु सुन्तलीले गर्यो, धुर्मु सुन्तलीले गर्यो होइन? धुर्मु सुन्तलीले गर्यो कि गरेन? हरि सर शान्त भएर भनिदिनुहोस्, गर्छु भनिराख्नु भएको छ भाटे कारबाही।
सुन्नुहोस् न, सुन्नुहोस्, म किन कसले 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 गर्ने हिम्मत कसको?
अब धुर्मु सुन्तलीको विरुद्धमा बोल्यो भने भाटे कारबाही गरिन्छ, लखेटिन्छ भने
अहिले बोलाएर ल्याउनुहोस्, यहाँ बोलाएर ल्याउनुहोस्। म यहीँबाट तयार छु, मलाई भाटे कारवाही गर्नलाई बोलाएर ल्याउनुहोस् न। किनभनेदेखि मैले गलत होइन, सुन्नुहोस्, कसले भने गलत कामहरू, गलत काम कसले, भाटे कारवाही कसलाई हुन्छ त्यो भोलिका दिनले बताउँछ।
होइन? गलत काम गर्नेलाई त भाटे कारबाही गरिन्छ नि त।
कसले गलत गरिरहेको छ त्यो कुरा होइन, त्यो कुरा होइन।
कसलाई हुन्छ? ल ठ्याक्कै बताइदिनुहोस्, कसलाई हुन्छ भाटे कारबाही, कसलाई हुन्छ?
भोलि जनताले त्यही धुर्मुसर अब बुझ्दै जान्छ। अब चन्दा माग्ने ठाउँमा कहाँ पुगेको छ त्यहाँबाट लहट हुन्छ, लहट्दै हेर्नुहोस्। अब 2-4 दिन हेर्दै जानु होला, 2-4 दिन तपाईँ देश विदेशबाट तपाईँ सहयोग पठाउँदै हुनुहुन्छ, तपाईँको पानीमा जाँदैछ, विचार गर्नुहोस्। र अर्को कुरा मैले भने, तपाईँको श्रीमतीलाई राम्रो साडी किनिदिनुहोस्, तपाईँको बच्चालाई राम्रो स्कुलमा पठाउनुहोस्, यसरी फोकेटा नफाल्नुहोस्। अब अर्को कुरा पनि म गरिदिइहाल्छु। तपाईँले पठाउनु भयो, धुर्मुसेको खातामा 1 लाख रुपियाँ पठाइदिनु भयो, अनि त्यहाँ त अनि रङ्गशाला बन्यो रे, नाम कसको आउँछ त तपाईँको? आउँछ धुर्मुसे के जनता भन्नुहुन्छ, धुर्मुसे र सुन्तलीको नाम आउँछ त्यहाँ।
नेपाली जनताको आउँछ।
ठेकेदार अर्कै छ कि त्यहाँ होइन। त्यस कारणले यो मजदुर हो, त्यस कारणले मजदुरलाई जसले जे काम आयो त्यो गर्ने हो होइन। त्यस कारणले यो कुरा भइरहेको छ। यदि भरतपुर महानगरपालिकाले बनाउँछ भनेदेखि किन चाहिँ तम्सेको र त्यो उसको धुर्मु सुन्तली फाउन्डेसनमा चाहिँ अथोरिटी पाएको पनि छैन त्यो जग्गाले भनेदेखि त्यहाँ जबरजस्ती भएको छ। र अर्को कुरा पोजिटिभ पक्ष भन्छु म, त्यहाँ 500 बिघा जग्गा रहेछ होइन, अहिले 300 बिघा जग्गा छ, 200 बिघा जग्गा आम भइसक्यो होइन, 200 बिघा हजुर त्यो होइन।
कसले खायो? कसलाई आरोप लगाउनु भयो? कसले खायो?
जस्तो यहाँ हेर्दै जाँदाखेरि त्यो कसले खायो भने त्यो पनि निस्किन्छ, कुनै दिन निस्किन्छ होइन।
तपाईँले धुर्मु सुन्तलीलाई आरोप लगाउनु भयो?
त्यसो होइन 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 होइन, धुर्मु सुन्तलीले त 20 बिघा चलाएका छन्, 20 बिघा चलाए। मैले भने यदि त्यो रङ्गशालाको चाहिँ एउटा कुरा निस्केको थिएन भनेदेखि त्यो पनि बिस्तारै जानु त जग्गा सकिँदैछ। र अर्को कुरा फेरि म अर्को कुरा ल्याएर जोड्न चाहन्छु, तपाईँको नेपाल अधिराज्यभरमा पशुपति विकास कोषको र टियुको जग्गा यति धेरै छ, यति धेरै छ, खाँदै हाम पार्दै हाम पार्दै हाम पार्दै गइसकेका छन् र भएको जग्गाको पनि संरक्षण भएको छैन। र यहीँ बल्खुमा हेर्नुहोस्, माथि किर्तिपुरमा हेर्नुहोस्, त्यहाँ पुरा झाडी जङ्गल भएको छ त्यो जग्गा। त्यो जग्गालाई चाहिँ एउटा भवन बनाएको भएदेखि हुन्थ्यो, टियुकै भवनहरू बनाएर बिस्तारै बनाएको भए सुन्नुहोस् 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 सुन्नुहोस्
तपाईँहरू विरोध गर्नुहुन्छ, तपाईँले त्यही झाडी जङ्गल उम्रेको जङ्गलमा रङ्गशाला बनाउँदाखेरि विरोध गरिराख्नु भएको छ त।
सुन्नुहोस् न, म तपाईँ नेगेटिभ पोजिटिभ पछि भन्छु भन्दैछु त होइन। अनि त्यो त्यहाँ के उपलब्धि भएको छ भन्नुहोस् भने त्यो टियुको जग्गामा चाहिँ झाडी उम्रेको ठाउँमा अहिले चाहिँ तपाईँका चाहिँ मेरो छोरी कलेज गएकी छ, मेरो छोरो कलेज गएको छ भनेर त्यहाँ झाडी गरिरहेको हुन्छ है। त्यो कुन चाहिँ उपलब्धि हो होइन? त्यसकारण मैले भन्नु खोजेको भएका जग्गा जमिनले यदि दूरदर्शिता राजा महेन्द्रको पालामा दिएको जग्गा, कम्तीमा राजा महेन्द्रसँग दूरदर्शिता त रहेछ नि होइन। त्यति बेलादेखि मेरो एउटा चाहिँ एउटा हामी किसानका छोरा हौँ, गर्नुपर्छ भनेर यिनीहरूले गणतन्त्र ल्याउनेहरू, लोकतन्त्र ल्याउनेहरू, देशलाई सिङ्गापुर बनाउँछु भन्नेहरूले यति बेलासम्म के हेरेर बसेको? अब के मुङ्ग्रे केरा होइन, यति बेलासम्म के हेरेर बसेको? बनाउनु पर्दैन। अनि जब अहिले धुर्मुस सुन्तलीले त्यो बनाइसके पछाडि भन्ने कुराहरू तपाईँले जोड्नु होला। तर मैले भन्नु खोजेको अब जुर्मुराएछन् कि, अब जुर्मुराएछन्, अब गरी खाने भाँडो कहाँ हो? हिजोको दिन पनि चन्दा चाहिँ सङ्कलन गरेर सरकार बनाएको हो होइन, चन्दा बनाएरै दुई तिहाईको सरकार भएको हो। उहाँहरू चन्दा सङ्कलन गर्नेहरूको अभियानमा चाहिँ जुट्नुभएको उहाँहरू ठेकदार हुनुहुन्थ्यो हिजोको दिनमा पनि होइन। र आज धुर्मुस सुन्तलीले पनि त्यही सिकाएछन्। अरूले चाहिँ एबिसी रामबहादुर श्यामबहादुरले चन्दा मागेको भएदेखि यतिखेर लौरो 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 कोचिसक्थे, ए चन्दा माग्न पाइन्छ भनेर। अर्को कुरा त्यो भयो। र सबभन्दा ठुलो कुरो धुर्मुस सुन्तलीको जुन मेचीकाली अभियान छ, यो अभियान जुन लागि छ, चन्दा मागेर बनाउने जुन रङ्गशालाको कुरो छ, यो बिल्कुल हुँदैन, बिल्कुल पुरा हुँदैन। तपाईँको गयो पानीमा गयो तपाईँको, होइन होइन, बन्दै बन्दैन, भत्काउनै पर्दैन, आफै भत्किन्छ।
ए त्यसो भए तपाईँ भत्काउनुहुन्छ होइन? आदि बनिसक्यो तपाईँले।
भत्काइँदा त फाइदा भन्दैछु त मैले। अब भत्काउँदाखेरि फाइदा, जब मेचीदेखि महाकालीसम्म पुग्दाखेरि मैले डोजर ल्याइदिएँ, ए बाबा डोजर ल्याइदिने व्यक्ति भइदिए पनि हुन्थ्यो, डोजर ल्याइदिएको थिएँ, हिनामिना हिसाब किताब बराबर झुसु जाँच होइन त्यो किनभने अब भत्केन भने त बनाउनु पर्छ नि यार, पुरा गर्नु पर्दैन।
होइन, तपाईँहरू केही छाटफुट मान्छेहरू, फाटफुट मान्छेहरूले विरोध गर्दैन भत्किन्छ भने
त्यस कारण फाटफुटे मान्छे हरिदासी के सोध्नु भएको तपाईँले? तपाईँ पनि खुस्केला बङ्गाएर विचार गर्नुहोस्। फाटफुटे मान्छे हो, छाटफुटे मान्छे हो हरिदासी, के कुरा गर्नु भएको तपाईँ? कसलाई भने फाटफुटे होइन?
एक दुईजनाले विरोध गरेर हुन्छ त भने हरि उदासी सर?
किन हुँदैन? हामी जस्ता मान्छे विरोध गरेर किन हुँदैन? विरोध गरेको होइन यो कुरा देशको राष्ट्रको लागि आवश्यक कुरा बोलिरहेका छौँ हामी, विरोध गरेको होइन। रङ्गशाला बन्न ला भनेर अझ तपाईँलाई थाहा छ त्यहाँ कुरो। अब यो सम्भव छ कि छैन? 77 जिल्लाको धुर्मुसले भनेको 77 जिल्लाको एउटा एउटा कोठा बन्दैछ अरे त्यहाँ। अनि त्यो रङ्गशाला हो कि सङ्ग्रहालय हो त्यो? अनि अझ त्यो कोठामा चाहिँ अब यो जुन जुन जिल्लाको छ त्यो प्रतिनिधित्व गर्ने रे। त्यो जिल्लामा चाहिँ अब चाहिँ संस्कृतिको रूपमा चाहिँ पर्यटकीय रूपमा चाहिँ धार्मिक विभिन्न कुराहरूको चाहिँ त्यहाँ चाहिँ सङ्ग्रहालय बन्दैछ आफ्नो आफ्नो। अब कति सहिलो छ? अब तपाईँको जिल्ला भनेपछि तपाईँ त ढुक्क पारिदिनुहुन्छ नि पैसा मेरो बन्छ भनेर। अहिले जानु 30 रुपियाँ टिकट चाहिँ तिरेर गर्नुपर्छ। अझ सुन्तलले चाहिँ अटोमा पनि घुमाउँछिन् त्यहाँ लगेर होइन। त्यस कारणले भोलि तपाईँकै पैसा लिएर सरकारको एकातिर ट्याक्स तिरेर गर्नु भने तपाईँकै पैसाले तपाईँले नै खेल भइहाल्यो भने तिरेर हेर्नुपर्छ होइन। भनेदेखि नेपालमा यही कुरा गर्नुहोस्, डन्डी बियो भन्ने कतिपयलाई थाहै छैन होला। इन्टरनेसनल रूपमा हेर्ने भने त्यो एउटा युनिक चिज हो। डन्डी बियो हाम्रो चाहिँ राष्ट्रिय खेल भन्दै गर्दाखेरि भलिबल भन्ने, भलिबल ल्याए होइन, भलिबल नर्मल कुरा हो, डन्डी बियो त युनिक थियो नि त त्यो कुराहरू। र अब जुन क्रिकेटको कुरा कहाँको खेल होला भनिदिनुहोस् मलाई। खैर धेरैले भनेका छन् होला क्रिकेट रङ्गशालाभन्दा अरू खेलहरू पनि हुन सक्लान्, तर त्यो भन्दाखेरि स्पेसल रूपमा अब त्यहाँ जुर्मुराइरहेका छन्, भ्रष्टाचारी जुर्मुराएका छन्, दलालहरू जुर्मुराएका छन्, प्लटिङ हुँदैछ ठाउँ ठाउँमा प्लटिङ। अब किनभने त्यहाँ त अब होटेल बन्ला, विभिन्न होला चाहिँ बन्ला नबन्ला पनि त ससल्काइसकेका छन् नि त। त्यस कारण मैले भन्न खोजेको कुरा त्यो कुराले एक्ज्याक्टली रूपमा कसलाई फाइदा हुन्छ त? तपाईँको छोरालाई क्रिकेट खेल्न लानुहुन्छ त रङ्गशालामा? के कुन चाहिँ गेमको लागि लानुहुन्छ? चितवनमा के को लागि लानुहुन्छ? त्यस कारण यी कुराहरू मैले विकासको विरोध गरेँ होइन, विकास मलाई पनि थाहा छ र म अझ कला क्षेत्रको मान्छे हिजो धुर्मुस र सुन्तलाई त नभनौँ, धुर्मुसलाई म नजिकबाट चिन्छु, एकदम नजिकबाट चिन्छु। धुर्मुसले छातीमा हात राखेर भनौँ न, हिजोको दिनमा हरिदासले के सहयोग गरेको थियो धुर्मुसलाई होइन? सीताराम सुन्नुहोस् होइन,
होइन, तपाईँहरू जुन कुरा गरिराख्नु भएको छ, तपाईँहरू यो नकारात्मक कुराहरू मात्रै किन अगाडि सर्भिसमा ल्याउनुहुन्छ?
नकार,
सकारात्मक कुराहरू केही पनि छैन भन्ने हो तपाईँको?
अरे यार तपाईँ यहाँ चाहिँ बोल्ने अब अरू अभियन्ता जस्तो कुरा नगर्नुहोस् न, जतातिर चाहिँ भ्युस बल्छ यस्तो पल्टाएर हेर्ने, कसले चाहिँ ताली बजाएर चाहिँ उतातिर बोल्ने जस्तो नगर्नुहोस् न।
अनि सकारात्मक सत्य कुरालाई त सत्य भन्न सक्नु पर्यो नि त हरि उदासी जस्तो मान्छेले।
ए नकारात्मक होइन, सुन्नुहोस् होइन, यदि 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 यहाँ गलत भएको छ, यहाँनिर गलत भएको छ, यो ठिक छैन भनेर भनिएको त त्यो कुरा भाइब्रेसन लाग्छ, त्यहाँ जान्छ नि, त्यहाँ कनपाडोसम्म पुग्छ होइन भने त जसले जे गरे पनि भइहाल्यो, जसो गरे पनि भइहाल्यो। त्यसो खबरदार यहाँनिर गल्ती भएको छ, यो गर्नु हुँदैन भनेर हामीले बोलिरहेका छौँ र त यो कुराहरू विरोध होइन, यसलाई सकारात्मक रूपमा लिनुहोस्, घरमा गएर आनन्दले सुत्नुहोस्। धुर्मुस सुन्तलीलाई पनि भइरहेको होला, छाती मात्र आएर भन्नुहोस् ए बा हामीले कतै गलत गरिरहेका छौँ कि भनेर भइरहेको होला होइन। त्यस कारणले यो पुरा हुने हो कि नहुने हो, रोइदिएर हुन्छ, हाँस्दिएर हुन्छ होइन। त्यस कारणले यो चाहिँ यो कुनै चाहिँ मेरी बासीको सुटिङ त होइन त, त्यो चाहिँ रङ्गशाला बनाउनु मेरी बासीको सुटिङ हो यो होइन त, गाह्रो छ। त्यस कारणले सबभन्दा ठुलो उहाँहरूले पनि विचार गर्नुपर्छ यो कुरा। हामीले यो एउटा अभियान, सरकार मरेको छैन, मैले अघि भने मूर्ति भए पनि सरकार छ, विकास भए पनि सरकार छ, नभए पनि सरकार छ होइन। त्यस कारणले सरकारलाई घचघचाउनु पर्यो, जनतासँग चन्दा मागेर, जनतासँग डोनेसन मागेर त्यो हुँदैन। चन्दा माग्ने चाहिँ प्रावधानै छैन एकातिर भनेदेखि त्यसरी हुन्छ।
होइन, दिने मान्छेले खुसीले दिइरहेको छन्, तपाईँहरूको टाउको दुखाइ किन हो के हरि सर?
अरे दिने मान्छेको किन दे, म भनिदिउँ, धुर्मुस सुन्तलीसँग सेल्फी खिचेर फोटो हाल्न पाइन्छ, दक्षिणा नली भेट्न पाइँदैन होइन। इन्डियनमा 5000 तिर्नुपर्छ अरे के ताली बजाउन जानलाई। इन्डियन भन्ने हाम्रो त्यहाँ कार्यक्रम छ नि कृष्ण कणेलको होइन, त्यहाँ 5000 रुपियाँ तिरेर ताली बजाउन गइन्छ भने जस्तै धुर्मु सुन्नुहोस् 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 न सुन्नुहोस् न,
तपाईँसँग अनि तपाईँले कति दिनुभएको छ? अरूले खुसी मनले दिँदाखेरि तपाईँको टाउको दुखाइ, तपाईँले कति सहयोग गर्नुभएको छ धुर्मुस सुन्तलीलाई?
कसलाई धुर्मुस सुन्तलीलाई म त किन दिने, म के फोकट मेरो चाहिँ हुन्छ होइन, म त किन दिने होइन, म त दिएँ भए पनि दिन्न, सुन्नुहोस् होइन।
अनि तपाईँले किन विरोध गर्ने त? तपाईँले दिएकै छैन, किन विरोध गर्ने? अनि तपाईँले सहयोगै गरेको छैन, विरोध किन गर्नुहुन्छ भनेको?
अरे पानीमा यार, पानीमा हाल्ने पैसा छैन कि मेरो, मसँग त पानीमा हाल्ने छैन। आउनुहोस्, त्यहाँ हस्पिटल बनाउन लागेको थियो, ठुलो हस्पिटल बन्दैछ चाहिँ चितवनमा भनेको भएदेखि म एक छाक नखाएर दिन्थेँ, मर्न लागेको मान्छे छ एक छाक नखाइकन दिन्थेँ होइन। त्यसपछि चाहिँ दुखी बिरामी छ कोही छ भनेपछि म एक छाक नखाएर दिन्छु। अरे यहाँ इन्टरटेन भनेको चलचित्र खेल सबै भनेका त लास्टका कुराहरू। घरमा भरे चामल खान्छन्, कसले भुत्रो क्रिकेट खेल्न जान्छ यार, भरे चाहिँ तरकारी छैन कसले क्रिकेट खेल्छ। मेरै कुराहरू मैले मेरो चलचित्र हेर्छ, भरे भात खाने चाहिँ चामल छैन भने मेरो चलचित्र हेर्छ, डाटा तानेर अहिले पनि युट्युबमा पनि कोही पनि हेर्दैन। त्यस कारण यी कुराहरू बुझ्नुहोस्। त्यस कारणले मैले भने वाहियात वाहियात वाहियात, यी बिल्कुल वाहियात, यी गर्न नसक्ने मान्छेले सबभन्दा हिजोको दिनमा धुर्मुस सुन्तलीले गरेका कामहरू सराहनीय थिए, एकदम राम्रो गरेका थिए। उनीहरूले त्यो मुसर बस्तीमा त्यस्ता चाहिँ कुराहरू गरे, ती काम गरे, अब धेरै माथि पुगेछन् होइन। आकाशमा भर्याङ हालेर यसो चढ्छु भनेर हुन्छ यार, आकाशमा त हुँदैन त।
होइन हरि सर, अहिले पछिल्लो समय तपाईँहरूमाथि आरोप के लाग्छ भने जो पढे लेखेका छैनन्, जो बुझ्दै बुझ्दैनन् तिनीहरूले मात्रै विरोध गर्छन् भन्ने गरिन्छ है।
सही कुरो होइन। जस्तो विरोध जस्तो हामीले होइन कि त्यतातिर कमेन्ट लेख्नेको कुरा हेर्नुहोस्, मपट्टि होइन, होइन मपट्टि होइन, होइन हामी त्यस्तो बुजुर्ग छैनौँ। सबभन्दा ठुलो कुरा हामी नेपालीमा के रहेछ भनेदेखि अझै पनि हामी ढुङ्गे युगमै रहेछौँ कि। सही कुरा त्यो त क्षमता हो नि। हरि उदासीले बोलेका कुराहरू बुझ्न नसक्ने कि अनपढ हुनु पर्यो, नपढेको हुनु पर्यो होइन।
अनि तपाईँहरूसँग तथ्य प्रमाण केही पनि छैन, त्यत्तिकै प्यार प्यार बोल्नु मात्रै हुन्छ।
कस्तो तथ्य भने त्यो यार चाहिँ बुझ्न सकिँदैन भने तपाईँ सुन्नुहोस्, तथ्य र प्रमाण होइन।
के छ र तथ्य र प्रमाणसहित भन्नुहोस्, प्रमाण देखाएर भन्नुहोस्।
तपाईँ पूर्व धरान जानको लागि चाहिँ पश्चिमको चाहिँ पोखरा जाने गाडी चढ्नु हुन्छ, यही भयो तथ्य, कहीँ टाढो जानै पर्दैन होइन। धरान जानको लागि स्याङ्जा जाने गाडी चढ्नु हुन्छ? हुँदैन। तथ्य प्रमाण भनेको त्यही हो। गर्नै नसक्ने यार, गर्नै नसक्ने, हुँदै नसक्ने, गर्नै नसक्ने कामहरू चाहिँ एउटा नागरिकले आँट्ने होइन। राज्यले हामीसँग कर लिइरहेको छ, राज्यले हामीसँग कर असुलिरहेको छ होइन। जनता चाहिँ हिजोको दिनमा कोभिड-19को थिलथिलोमा छन्, अझै पनि जनता चाहिँ हिजोको दिनमा चाहिँ पर्सल भाडा तिर्न नसकेर सटरमा झुनेका घटनाहरू छन्, घाँस उमालेर खाएका घटना, त्यो चाहिँ सागपात पनि नपाएर घाँस उमालेर खाएका घटनाहरू छन् होइन। त्यस कारणले खान नपाएर चाहिँ सुसाइड गरेका घटनाहरू हामीसँग ताजै छन् होइन। फेरि पनि अझै पनि फेरि कोभिडका हल्ला मचाएर फेरि पनि बोरा बटुल्ने कामहरू, फेरि चाहिँ बोरा कस्ने कामहरू चाहिँ जनतामा त्रासहरू फैलिँदैछन् होइन। अरे म एउटा सानो कुरा यसलाई प्रसङ्ग जोड्न मन लाग्यो तपाईँलाई, ठ्याक्कै अहिलेको कुरा प्रसङ्ग हाम्रो वेदरले गर्दाखेरि अहिले हेर्नुहोस् त, हामी कहाँ सरकार पनि कस्तो रहेछ। वेदरको कुराहरू छु म। वेदरमा हिजो भर्खर चाहिँ बच्चाहरूलाई चाहिँ स्कुलमा चाहिँ स्कुल नपठाउने, अब चाहिँ बिदा भनेर गरियो। अब सुन्नुहोस् है, हाम्रो चाहिँ देशको परिस्थितिलाई हेर्छु म है, हाम्रो यहाँका चाहिँ मन्त्रीहरूका ठुला मान्छेहरूका कुरा सुन्नुहोस्। अब त्यो परिस्थितिमा अब स्कुल जाँदाखेरि स्कुलमा गयो त बिहान 9 बजे जान्छ स्कुल, बच्चा सुरक्षित भयो नि, 4 बजीसम्म 5 बजीसम्म चाहिँ मास्क लगाएर ल बाबु पढ भन्दा पढाइ पनि भयो। अब घरमा बस्दा त्यो बच्चाहरू घरमा बस्छ बस्दैन नि, घरमा चाहिँ खेल्न जाने दुनियाँहरू भयो। र अब घरमा कोठामा बस्ला, कोठामा बस्दा झ्यालबाट त बाबा गरेर चाहिँ बाबा चाहिँ हाई सन्चै छ बाबु म चाहिँ भनेर वेदरले चाहिँ त्यो झ्यालमा आएर बाबा गर्ने हो त, त्यहाँ हुँदैन त्यहाँ। त्यस कारणले यस्ता खालका ताइन तुइका चाहिँ यस्ता यस्ता यस्तो त यस होइन। त्यस कारणले सबभन्दा ठुलो हामीले नबुझेका कुरा बुझेका छैन कि हरिदासले बोलेको कुरा बोल्ने क्षमता हुनु पर्यो होइन।
होइन
अब क्षमतै नभइकन चाहिँ
हरि सर, तपाईँहरूलाई एउटा गम्भीर आरोप के लाग्छ भने चर्चामा आउन तपाईँहरू जे पनि गरिदिने, जे पनि गरिदिने।
चर्चामा आउनु त मेरो क्षेत्र यसमा ड्रेसै चर्चामा छ ल, अहिले हेर्नु गर्नै पर्दैन, चर्चामा आउनु बोल्नै पर्दैन, म यसो उभिँदै हुन्छ यता त्यता।
होइन, चर्चित मान्छेहरू जो समाजसेवी छन् तिनीहरूको विरोध गरेर चर्चामा त आउनु भएन नि त।
सुन्नुहोस् न, होइन होइन कसले भनेको होइन, चर्चाको कुरा गर्नुहुन्छ। मैले अहिले भर्खर पनि मैले भने हिजो धुर्मुसजीलाई मैले गरेका कुराहरू, अहिले पहाडीजी पनि हुन्छ त्यहाँ सँगसँगै अर्जुन घिमिरे जो कि सँगै सँगै उठ्ने, सँगै सुत्ने, सँगै खाने, ऊ पनि चाहिँ उसको दिमाग पनि मलाई थाहा छ होइन भनौँ होइन। त्यस कारणले अब चाहिँ हाम्रो धुर्मुसको पनि मलाई थाहा छ। धुर्मुसलाई हिजोको दिनमा एउटा एल्बम, एउटा कमेडी एल्बम पनि रेकर्डिङ गर्न सक्ने बुद्धनगरको रिदम डिजिटलमा पुर्याउने व्यक्ति मै हुँ, केदार घिमिरे र सीताराम कटेललाई त्यसपछि गएर उहाँलाई परिवर्तन नेपालमा मोहन निरौलालाई कहाँ लाने व्यक्ति पनि मै हुँ होइन। अब किन अहिले यस्ता कुराहरू गर्ने, ठिकै छ होइन, ठिकै छ, उहाँ खैर केही छैन, उहाँले एउटा स्ट्राटेजी बनाउनु भएको छ, आफ्नो पहिचान छ, कलाकारिता क्षेत्रमा छ। अहिले तपाईँ चर्चामा भन्दै गर्दाखेरि मेरो आफ्नै क्षेत्र छ नि यार, चलचित्र क्षेत्र छ, मेरो कलाकारिताको फिल्ड छ, त्यसैमा म सक्छु नि भनेपछि यहाँ तपाईँहरूको क्यामेरा बोलेर म चर्चामा आउनु छ र होइन।
होइन, अगाडि बढ्ने मान्छेलाई खुट्टा किन तान्नुहुन्छ त?
खुट्टा त तान्नुभयो नि त, लागिराख्नु भएको छ।
कसरी खुट्टा ताने, कसरी खुट्टा तानेको हुन्छ? खुट्टा ताने होइन, यो गलत काम गरेर खुट्टा समातेर चाहिँ घुमाएर पनि त्यो देख्नु भयो होला नि चाहिँ त्यो रेस्लरमा जस्तो अब भट्टै त्यो पनि हजुर।
अनि गलत काम के गर्यो त्यस्तो तपाईँहरूले त्यस्तो घुमाउने जस्तो?
त्यस कारण सुन्नुहोस्, होइन गलत काम जोसुकैले गरोस्, चाहे मेरो बाउ किन नहोस्, सबभन्दा मैले भन्दै आएको कुरा है, म चाहिँ गलत पनि भन्दैन, गल्ती जसले गर्छ, गल्ती जसले गर्छ, गलत काम यो देशमा कसैको अधिकार छैन, चाहे जोसुकै माइकल लालु छ देशमा।
धुर्मु सुन्तलीले गल्ती के काम के गर्यो भन्नु? त्यसो भए धुर्मु सुन्तलीले देशको विकास गर्नु गलत हो?
सुन्नुहोस्,
रङ्गशाला निर्माण गर्नु गलत हो?
कस्तो विकास
बस्ती निर्माण गर्नु गलत हो?
कसले भने बस्ती निर्माणसम्म बोलेको छैन। जब अहिले आएको विषय होइन, अहिले आएको विषय होइन, देशको विषम परिस्थितिमा खाना नपाउने अवस्थामा चन्दा बटुलेर चाहिँ रङ्गशाला बनाउनुमा चाहिँ कति उचित हो त?
अनि तपाईँले गलत काम गर्नेलाई भन्नुभयो नि त।
उसो मलाई भनिदिनुहोस् न त, होइन? चन्दा बटुलेर त्यो पुरा होला नहोला अझ त्यहाँ पनि शङ्काको विषय छ होइन? ठिकै छ, हुन्छ न।
होइन, मैले अघि नै भनिसकेँ, जबरजस्ती खोसेर लिएको छैन, कसैलाई देऊ देऊ भनेको छैन, न तपाईँलाई माग्न आछन् न अरूलाई माग्न आछन्, स्वेच्छाले दिइरहेछन्।
अरे भेटी यार भेटी, मैले भनिहालेँ यहाँ केही परेन। जब सही सेन्टिमेन्ट कलाकार भएपछि जनताले चिनेको अनुहार मेरी बासेमा गर्दै हिँडेको व्यक्ति जब चर्चामा आइसके पछाडि सेल्फी खिच्न पर्दैन, धुर्मुसेलाई पैसा दिनलाई होइन कि सेल्फी खिच्नलाई। भरे ल हेर त मैले धुर्मुसेलाई भेटेँ भने पोस्ट गर्नलाई, चक्क पोस्ट गर्ने, अनि त्यो पोस्ट गर्नलाई त दक्षिणा त दिनु पऱ्यो, त्यत्तिकै भएन धुर्मुसेलाई भेट्नको लागि। अनि त्यो दक्षिणा दिने, त्यो रङ्गशाला के हो भन्ने थाहा छैन, रङ्गशाला कुन रङको बन्ने पनि थाहा छैन, कता फर्केको छ पनि थाहा छैन, ढोका कता हो झ्याल कता हो त्यो पनि थाहा छैन, केही थाहा छैन धुर्मुसेलाई भेट्नलाई।
होइन
भनेपछि यो ढङ्गले अनि धुर्मुसेसँग बसेर चट्ट ठुला बडा पनि वडा अध्यक्ष होस् मेयर होस् चट्ट गरेर चाहिँ यसो दक्षिणा तिरेर सेल्फी हान्यो। भनेपछि सबभन्दा ठुलो कुरो हामी कलाकारिताको दुरुपयोग भयो, कलाकारी क्षेत्रको नै धुर्मुसले चाहिँ बदनाम गरे, त्यो होइन। उनको स्ट्राटेजी जे थियो, उनी कलाकार जो चाहिँ उनी चाहिँ धुर्मुसे पारामा प्रस्तुत भएका थिए त्यही ठिक छ उनलाई। अब त्यही रङ्गमा आउने के तन्क्यो, जति तन्क्यो रबर तन्क्यो, अन्तमा गएर चाहिँ फेरि लास्टमा खुम्चिन नि, त्यही औकातमा आउने हो क्या। त्यस कारणले त्यसरी
हरि सरले जुन रूपमा अघि अघि नै भन्नुभयो आफ्नो खल्तीबाट बनाउनु पर्छ, आफ्नो खल्तीबाट बनाउनलाई के उहाँको पर्सनल घर बनाउन लाग्नु भयो?
पर्सनल घर बनाउने होइन। यहाँ सुन्नुहोस् न, समाजसेवामा दुईवटा कुरो हुन्छ।
1 लाखमा बन्छ रङ्गशाला, तपाईँलाई थाहा छ नि?
एउटा स्लोगन छ, एउटा स्लोगन थाहा छ तपाईँलाई, भोको पेटमा के हुन्न रे, समाजसेवा हुन्न।
1 करोडमा बन्छ। भोको पेट कसको छ ल भन्नु न, भोको पेट कसको छ?
सुन्नुहोस् न, अनि म काट्नेले के गर्छ अरे, हात चाट्छ अरे। तपाईँ यो मिडिया पनि आएको होला नि, त्यो धुर्मुसेले डन्डी कति कति एमएमको हाल्यो भन्ने कुरो तपाईँ यो त्यहाँ गएर खोतलेर चाहिँ टाइप गरेर हेर्नुहोस् होइन। अनि त्यो कुन चाहिँ हो त, कुन कति एमएमको डन्डी हालेको छ त्यो चाहिँ बनाउँदा, त्यो सिट बनाउँदाखेरि हेर्नुहोस्। अझ अर्को अरे सिटमा 1 लाख रुपियाँ जसले दिन्छ अनिखेरि चाहिँ त्यो अरे अरे चिया थाप्ने हो, अनि कौडा खेले हो ल चाहिँ 10 10को 20 आउने हो होइन। त्यस कारण यस्ता कुराहरू सुन्नुहोस् होइन, यस्ता कुरा होइन, सहयोग न म मात्र होइन, कसैलाई नगर्नुहोस् भने तपाईँको पानीमा गयो तपाईँको होइन।
ए बाबा, तपाईँ सक्नुहुन्न भने तपाईँ सहयोग गर्न नसक्नुहुन्छ नि त। तपाईँ आफ्नो तर्फ अरूलाई स्वेच्छा रूपमा गर्ने मान्छेलाई पनि तपाईँ भड्काउने काम नगर्नुहोस् है।
अझ मैले अस्ति मिडिया भनेको थिएँ, प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू तपाईँ सक्नुहुन्छ भनेदेखि यो देश विकास देशको हकमा छ, तपाईँ सक्नुहुन्छ डोजर लिएर जानुहोस् होइन, हरिदासी डोजर लिएर जान्छ चितवन, यो भनिरहेको थिएँ मैले।
होइन हरि सर, तपाईँलाई थाहा छ नि डोजरको मूल्य कति पर्छ भनेर पनि उ गरे, कति पर्छ भाडा?
बुझ्नु भाडा लिएर जाउँला नि, के चन्दा माग्ला, चन्दा
भत्काउनलाई भाडा छ हजुरको?
चन्दा मागेर जाउँला, चन्दा मागेर डोजर किनौँला होइन।
होइन, एउटा चन्दा मागेर बन्दै गरेको रङ्गशालालाई भत्काउन चन्दा मागेर डोजर लिएर जानुहुन्छ।
त्यसैले सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन मैले भनेँ नि होइन, त्यो होइन। त्यस कारणले मैले यो भन्दै गर्दाखेरि त्यहाँका धेरै चाहिँ धेरै एउटा चाहिँ कसैलाई पनि चित्त बुद्ध भएको छैन त्यहीँका बासिन्दा। अहिले सबभन्दा ठुलो के छ भन्दा त्यहाँ तै चुप मै चुप भएको छ, कोही पनि बोल्दैन, त्यहाँ बिचरा उकुस मुकुस भएको छ। त्यहाँका बासिन्दालाई पनि चित्त बुझेको अवस्था छैन। दलाल र तस्कर चाहिँ भ्रष्टाचारीलाई मात्रै त्यहाँ प्लटिङ बनायो, अब यहाँ होटेल बनाउनुपर्छ कल्पना के। लास्टमा तपाईँको चाहिँ उखान चाहिँ जोगीले चाहिँ दुध ल्याएको दुधलाई लात्ते लाने जस्तै हुन्छ, विचार गर्नुहोस् होइन। जोगीले एउटा दुध ल्याएछ अरे कि, एक औँखरा दुध ल्याएछ, अनि त्यसमा चाहिँ त्यो खाइदिएको भए हुन्थ्यो नि। अनि त्यसले चाहिँ यो दुध म जमाउँछु, जमाएर चाहिँ अनि दही बनाउँछु, दही बजारमा बेच्छु, बजारमा कुखुराका चल्ला किन्छु, कुखुरा चल्ला किनेर बाख्रा किन्छु, बाख्रा किनेर भैँसी किन्छु, भैँसी किनिसकेपछि मेरा नोकर चाकर हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ। अनि त्यसपछि नोकर चाकरले भन्यो भने एक लात्ती दिन्छु भने दुधलाई घपलके पारिदिन्छ कि लास्टमा, सक्यो। यस्तै हुन्छ तपाईँको पैसा कि त्यहाँनिर होइन। तपाईँहरू कल्पना गर्नु, त्यहाँ होटल खोल्छु, 5 स्टार खोल्छु, 3 स्टार खोल्छु, टु ठुला कुरा गर्नु, त्यो कुरा गर्नु
जे होस्, यो चोटि चाहिँ हरि उदासीको हात सिङ्करेको चाहिँ गलत ठाउँमा परेछ, बाउला सिङ्कराइ चाहिँ गलत ठाउँमा पर्यो।
हजुर। किन गलत ठाउँ पऱ्यो, कसरी?
अब कसको बङ्गारा झार्नुहुन्छ त?
होइन सुन्नुहोस्, होइन बङ्गारा त मैले अहिले मेरो कुरा तपाईँले काटिदिनु भयो होइन।
बङ्गारा झार्ने त ठाउँै रहेन नि त।
मेरै बाउ किन नहोस्, अन्याय र अत्याचार जसले गर्छ, जसले गलत काम गर्छ, जसलाई राष्ट्रलाई घात हुने काम गर्छ, सुन्नुहोस् न, राष्ट्रलाई के को हुनु यार, भोलि आज बुझे बिस्तार बुद्धि आउँदो रहेछ।
गलत काम कसले गर्यो? रङ्गशाला बनाउनलाई गलत काम कसले गर्यो?
मलाई हिजोको दिनमा मैले बोलेको घटनाहरू, मलाई रिप लेख्नेहरू, मलाई गाली गर्नेहरू पछि त लाज मुख छोपेर सल्युट हरि सर हामीले गल्ती गरेछ भनेर यो बेला आउँछ। धुर्मु सुन्तले गलत गरिरहेका छन् भन्ने कुरो सबैले बिस्तार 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 चाहिँ होइन झर्छ झर्छ।
ए त्यसो भए धुर्मु सुन्तलीको बङ्गारा झार्नुहुन्छ तपाईँ?
मैले भने, मैले त दुईवटा कुरो हेर्नुहोस्, दुईवटा कुरा तपाईँ लेखेर राख्नुहोस्। जसले गलत मेरो कम्पाउन्डभित्र ढोका ढकढकाएर जसले गलत रूपको लागि 10 रुपियाँ चन्दा माग्न आउँछ होइन, त्यो व्यक्तिको बङ्गरा फुस्किन्छ र जसले भोट भनेर माग्छ आउँछ नि, भोट माग त अब कसरी माग्छ हेरौँ त। यो देशमा यता देशलाई सारा संसार डुबाएर सारा
होइन हरि सर, तपाईँले धुर्मु सुन्तलीको बङ्गरा झार्छु भनिरहँदाखेरि नेपाली दर्शकहरूले तपाईँको बङ्गरा झार्लान् नि, फेरि विचार गर्नुभएको छ कि छैन?
माइकलाल जन्मेन यहाँ, कोही माइकलाल जन्मेन कि मैले त जन्मियोस् भन्छु, हरिदासी बङ्गारा झार्ने मान्छे जन्मे हुन्थ्यो भनेर चाहिँ भन्छु, म त जन्मेको छैन। त्यस कारणले किन जन्मेन, किन के कसले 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 गर्ने हिम्मत कसको?
भाटे कारबाही गर्छु भनिराख्नु भएको छ, भाटे कारबाही। अब धुर्मु सुन्तलीको विरुद्धमा बोल्यो भने भाटे कारबाही गरिन्छ, लखेटिन्छ भने।
अहिले बोलाएर ल्याउनुहोस्, यहाँ बोलाएर ल्याउनुहोस्, म यहीँबाट तयार छु, मलाई भाटे कारवाही गर्नलाई बोलाएर ल्याउनुहोस् न। किनभनेदेखि मैले गलत होइन, सुन्नुहोस्, कसले भने गलत कामहरू, गलत काम कसले, भाटे कारवाही कसलाई हुन्छ त्यो भोलिका दिनले बताउँछ, कसले गलत गरिरहेको छ त्यो कुरा होइन, त्यो कुरा होइन।
होइन, गलत काम गर्नेलाई त भाटे कारबाही गरिन्छ नि त। कसलाई हुन्छ? ल ठ्याक्कै बताइदिनुहोस्, कसलाई हुन्छ भाटे कारबाही, कसलाई हुन्छ?
भोलि जनताले त्यही धुर्मुसे अब बुझ्दै जान्छ, अब चन्दा माग्ने ठाउँमा कहाँ पुगेको छ त्यहाँबाट लहट हुन्छ, लहट्दै हेर्नुहोस्। अब दुई चार दिन हेर्दै जानु होला, दुई चार दिन चन्दा माग्ने चन्दा माग्ने त्यसले रङ्गशाला बनाउँछस् भनेर चाहिँ यत्रो लाठो लगाएर भने तर त्यहाँ जाँदाखेरि थाहा हुन्छ भोर तिमीलाई त लहट्यो, म पनि जाउँ अब फर्क्यो काठमाडौँ भन्ने बेला आउँछ। याद गर्नुहोस्, विचार गर्नुहोस्।
होइन, तपाईँले यसरी मान्छेलाई त्यसरी हावामा उडाउनु भएन।
हावामा उडाएको होइन, हावामा उडेको मान्छेलाई कन्ट्रोल गर्न खोजेको, हावामा उडाएको होइन।
अलि सिरियस रूपमा बुझ्दाखेरि
हावामा जो उडिरहेको छ फुरफुर फुरफुर गरेर होइन।
होइन, देशको विकास गर्न मान्छेलाई हावामा उडेको कसरी भन्न सक्नुहुन्छ भने?
सुन्नुहोस्, देशको विकास गर्नलाई समाजसेवा सक्नुहुन्छ, सुन्नुहोस्, सक्नुहुन्छ भने यहाँ कोही माइकल।
तपाईँले देख्नु भएन, तपाईँको आँखा छैन।
अब एउटा कुरा गर्छु, तपाईँ दर्शकबिन, तपाईँ देश विदेशबाट तपाईँ सहयोग पठाउँदै हुनुहुन्छ, तपाईँको पानीमा जाँदैछ, विचार गर्नुहोस्। र अर्को कुरा मैले भने, तपाईँको श्रीमतीलाई राम्रो साडी किनिदिनुहोस्, तपाईँको बच्चालाई राम्रो स्कुलमा पठाउनुहोस्, यसरी फोकेटा नफाल्नुहोस्। अब अर्को कुरा पनि म गरिदिइहाल्छु। तपाईँले पठाउनु भयो, धुर्मुसेको खातामा 1 लाख रुपियाँ पठाइदिनु भयो, अनि त्यहाँ त अनि रङ्गशाला बन्यो रे, नाम कसको आउँछ त तपाईँको? आउँछ धुर्मुसे, धुर्मुसे के के जनता भन्नुहुन्छ, धुर्मुसे र सुन्तलीको नाम आउँछ त्यहाँ बन्यो भने।
नेपाली जनताको आउँछ, ऊ त निर्माणकर्ता मात्रै भए।
अरे छोडिदिनुहोस् न यार, होइन? मेरो चलचित्रमा सुन्नुहोस् न, मेरो चलचित्रमा मैले निर्देशन गरेको चलचित्रमा निर्माता मेरो नाम राख्यो भनेदेखि निर्माताले मेरो बङ्गारा झार्दैन।
होइन, अहिलेसम्म तपाईँ
बङ्गारा
ए त्यसो भए धुर्मु सुन्तलीको ट्याक्क ठुलो ब्यानरमा नाम आउने भयो, त्यसैले तपाईँलाई रिस लाग्यो, तपाईँलाई डाहा लाग्यो।
हो, सुन्नुहोस्, हो धुर्मु सुन्तलीले रङ्गशाला बनाए भनेर, अनि त के को डाला छोडिदिनुहोस् न। मैले भन्न खोजेको अनि यहाँ धेरै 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 समाजसेवी अर्काकै खल्तीबाट ल्याउने, अनि 10 रुपियाँ ल्याए 5 रुपियाँ उसलाई दिने, 5 रुपियाँ खल्तीमा राख्ने, अनि चाहिँ 1 लाख रुपियाँले 50,000 आफूले हाल्ने।
होइन, नाम आउने भयो धुर्मु सुन्तलीको, त्यसैले डाहा लाग्यो। कसले गर्यो, कसले गर्यो ठ्याक्कै बताइदिनु, कसले गर्यो, कसले गर्यो?
अरे छोडिदिनुहोस् यहाँ, छोडिदिनुहोस् यहाँ धेरै धेरै हरि उदासीको बङ्गारा झार्छु भन्नेले धेरै अभियन्ताहरू धेरै सहयोगीहरू दुलाभित्र लुकेका घटनाहरू छन्।
धुर्मु सुन्तली गर्यो, धुर्मु सुन्तलीले गर्यो। होइन, धुर्मु सुन्तलीले गर्यो कि गरेन? हरि सर शान्त भएर भनिदिनुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस्, म एउटा बिरामी, तपाईँ मलाई डोनेसन आउने, अब म कहाँ आउनुहुन्छ, लुसुक्क बन्नुहुन्छ। ए हरि सर, तपाईँलाई म 5 लाख रुपियाँ दिन्छु, चाहिँ तपाईँ केही नबोलिदिनुहोस्, जति पैसा आउँछ मैले तपाईँलाई देखाउनै पर्छ, त्यो पछि भनेर भन्छ नि होइन। अनि मेरो नाउँमा मलाई 5 लाख रुपियाँ किने, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ मुख नचिलाउनुहोस्। अनि 5 लाख रुपियाँ मलाई किने, 5 लाख रुपियाँ किनिसके पछाडि अनि यहाँ त 50 लाख रुपियाँ उठ्यो। अनि हरि उदासीलाई मैले 50 लाख रुपियाँ दिएँ भनेर यतिका तपाईँका जस्तै क्यामेरा राखेर 50 लाख रुपियाँ दिएँ। एकछिनपछि सबैजना अनिखेरि खै त 50 लाख रुपियाँ ल्याउनुहोस् त, 5 लाख रुपियाँ तपाईँको, 50 लाख मेरो।
होइन, यसरी आरोप चाहिँ लाउनु भएन है, तपाईँ आरोप गलत आरोप लाउँदै हुनुहुन्छ।
आएर होइन, धेरै दुलाभित्र छिरेका धेरै घटनाहरू छन् हरि उदासीको यो कुराले होइन। जब मैले पोइन्ट गरेर होइन के कुरा गरेँ, धुर्मु सुन्तली मात्र होइन, हिजोका कुरा गरिरहेको छु मैले, कि हिजोका कुरा।
होइन, धुर्मु सुन्तलीमाथि यति गम्भीर आरोप नलगाउनुहोस् है। हजुर
त्यस कारणले सबभन्दा ठुलो कुरो हामीले राष्ट्रलाई घात हुने काम, राष्ट्रलाई गद्दार हुने काम होइन, राष्ट्रलाई अपच हुने काम होइन, राष्ट्रलाई घात हुने काम र जनता ठग्ने काम कसैले गर्छ भने यो मासुको होइन फलामको, बुझ्नुहोस्, भन्नुहोस्।
हरि सर, तपाईँले तारा बराललाई 7 दिनको पछाडि के छ बताइदिनुहोस् आज।
हजुर,
तारा बरालजीलाई 7 दिनको पछाडि अलि साथ दिइराख्नु
म कसैको साथ, कसैको भात, कसैको हात होइन, कसैले भात खुवाउँछ भनेर दौडिने पछाडि कसैको भात दौडिने, कसैको साथ।
होइन, तपाईँले भात खानु भएको छ, भात खानु भएको छ कि तारा बरालजीको?
सुन्नुहोस्, कसै सुन्नुहोस् न, कसैको साथ, म सत्यको साथ दिने हो, सत्यको पक्षमा हिँड्ने हो, न्यायको पक्षमा आउने हो, चाहिने कुरामा नचाहिने कुरा म एक्लै हजारौँ मूर्खहरू बोकेर हिँड्दैन, एक्लै विद्वान भएर हिँड्छु।
होइन, सम्पूर्ण नेपाली जनताले धुर्मु सुन्तलीलाई सत्य देखिरहेछन्, तपाईँहरू कसरी देख्नुहुन्न?
हजारौँ हजारौँ मूर्खहरूको भिडमा हिँड्दैन, एक्लै हिँड्छु, तर विद्वान भएर हिँड्छु। र ती कुरा पढे लेखेका बुद्धिजीवीहरूले मात्रै बुझ्छन्।
होइन, तपाईँहरूलाई विद्वान साबित गर्ने आधारै रहेन।
कसले भनेको? तपाईँले नगर हुन्छ?
नेपाली जनताले त मूल्याङ्कन गरिहाल्नुहुन्छ, कमेन्टमै गाली।
तपाईँ दाँचिला हो, तपाईँ दाँचिला हो, हो बङ्गारा चिला हो भन्नुहोस्। होइन भनेदेखि सही कुरालाई साथ दिनुहोस् न। सही कुराले तपाईँहरू यही पत्रकार, यही पत्रकारले बखेडा गरेर यो बिग्रिया हो कि?
होइन, ए बाबा,
तपाईँहरू सही कुरालाई गलत गर्न नसक्ने, मेरै कुरा धुर्मु सुन्तल गरेर सोध्नु न, पुच्छरभित्र पुच्छर लुकाउँदा दुलोभित्र छिर्छ।
बोलिराख्नु भएको छ, बारम्बार सहयोग मागिराख्नु भएको छ।
त्यस कारण अरे त्यस्तो हुन्छ यार, त्यो एउटा मिडियाले नि एउटा मिडिया आफ्नो किनेर ल्याए मिडियाले बोलेर हुन्छ?
एउटा केटीले मिडियाले त जे पनि भन्छ। तपाईँलाई मैले चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ 10,000 दिउँ न, तपाईँ हरिदास भनेको गलत राम्रो, यति हरिदास भनेको म हिँडेको पनि खिच्नुहुन्छ, गाडीबाट ओर्लेको पनि खिच्नुहुन्छ, भर्याङ चढे पनि खिच्नुहुन्छ, टोइलेटको पालबाट मात्रै मिल्दैन, त्यो चाहिँ पाल टोइलेट जानु भएको छ भन्न चाहिँ मिल्दैन, त्यो नत्र सब खिच्नुहुन्छ।
हामी भन्दैनौँ हरि सर, होइन हामी भन्दैनौँ। होइन हरि सर, यसरी मिडियामाथि पनि आरोप लगाउँदै हुनुहुन्छ तपाईँ, यो गलत आरोप नलगाउनु होला।
के कुरा हजुर? होइन, किन मैले आरोप लगाएँ भन्दाखेरि यहाँ सबभन्दा ठुलो कुरो तपाईँहरू नै राष्ट्रका चाहिँ सबभन्दा चौथो अङ्ग भनेर चिनिने तपाईँहरू सबै फेल कहिले हुँदैन।
होइन, जे होस् हरि उदासीको यो चोटिको, जे होस् हरि उदासीको यो चोटि चाहिँ फेलियर भयो,
तपाईँले यस्ता पनि मिडिया छन् कि कालोलाई सेतो भन् भन्छ यार, कसरी भन्ने?
गलत ठाउँमा हात हाल्यो।
कालो त कालो हो नि यार, होइन, सेतोलाई कालो।
होइन, तपाईँले जुन कालो लगाइराख्नु भएको छ नि त्यस्तै मन पनि कालो रहेछ भनेर बुझ्ने भयो कि
त्यसकारण यहाँ मैले धेरै सुन्नुहोस्, म आज म पनि एउटा जर्नालिस्ट, मैले जर्नालिजम सुरु गरेको बेलामा यहाँ निस्किन्थ्यो यार चाहिँ तपाईँको बुढी औँला चाहिँ निस्किन्थ्यो जुत्ताबाट, होइन, दारी चुसा काट्ने पैसा पनि हुँदैन थियो, टोपी ख्याच्च लायो, झोला एउटा भिर्यो त्यो। अब अहिलेका चाहिँ पत्रकारहरू चाहिँ अझ चाहिँ साथीहरू त म्यानेजर रे, अरे यार कसैको स्वास्नी खोजिदिने चाहिँ म्यानेजर छन्, कसैका स्वास्नी खोजिदिने, झरा स्वास्नी खोजिदिने, यता पनि मिलाउने उता पनि मिलिने, होइन, स्वास्नी छन् 2-4 दिन घुम्ने अनि ल्याएर।
होइन हो, हरि उदासी जस्ता दिग्गज व्यक्तिले त्यसै गरिकन कुनै एक व्यक्तिले गलत गरेको आरोप अरूमा लगाउँदाखेरि बिग्रिया हो भन्छ कि होइन?
सुन्नुहोस्, होइन, यो एउटा सुन्नुहोस् हो, तपाईँहरूले जहिले पनि होइन क्रस क्वेसन गरेर इन्टरटेन गर्नु आफ्नो ठाउँमा छ।
एक व्यक्ति गलत भयो भन्दैमा त्यो पुरा टिमै गलत भयो भन्नु भएन नि त।
तपाईँले पनि छातीमा हात राखेर भन्नु, ए हरिहर बेल त सही हो नि, कहाँ तिनीहरू गलत गरिरहेको छन्, तपाईँलाई पनि लागेको छ नि, यो कुरा तपाईँको मनमा पनि त छ नि। त्यस कारणले हरेक कुराहरू कहीँ पनि म उग्र रूपमा प्रस्तुत भएको पनि होइन, गुन्डागर्दी शैलीले प्रस्तुत भएको पनि होइन, म अराजक मान्छे पनि होइन, तर अन्याय र अत्याचारका विरुद्ध सपना पनि बरबराउँछु। मैले त्यसलाई फुस्काइदिन्छु, त्यसलाई कहाँ छ त, गल्ती गर्छ त्यसलाई भनेर चिलाउँछ त्यसरी।
होइन हो, जे होस् हरि सरले अहिलेसम्म चाहिँ राम्रो काम गरिरहेको थियो, अहिले चाहिँ गलत ठाउँमा बगरा भाँच्न आयो,
होइन होइन, सुन्नुहोस् न, मेरो सुन्नुहोस् न, अरे गाली त हिजोको दिनमा मैले यस्ता गाली कति खाएँ खाएँ के नजाने, लास्टमा गएर हरिदास मेरो अगाडि पनि लाज भएर होइन सर आउँछ मेसेन्जरमा आउँछ, सर हाम्रो हजुरलाई हामीले गलत बोलिरहेको थियौँ, सही बोल्नु भएको छ हजुरले, नरिस है सरी है भनेर आउँछ।
अहिले गाली किन खाइरहेछ त? अब अन्तिममा छु म।
त्यस कारण सुन्नुहोस्, भन्नुहोस्
हरि सर, कसरी रङ्गशाला भत्काउनुहुन्छ, के छ आधार?
सुन्नुहोस्, सबभन्दा ठुलो कुरो अहिले पनि केही बिग्रेको छैन। मेरो चाहिँ धुर्मुस सुन्तरलाई मेरो अनुरोध, अझ हाम्रो चाहिँ पाँडेजी पनि जानुभएको छ, को को जानुभएको छ होइन, विभिन्न उहाँहरूको टिम जानुभएको छ, तपाईँ जनतालाई ठग्ने काम नगर्नुहोस्। जनताको खल्तीबाट रङ्गशाला पुरा हुँदैन। 2-4 लाख रुपियाँ कुरा होइन, खर्बौँ रुपियाँको कुरो छ। खर्बौँ रुपियाँ जनताबाट चुस्न थालिसके पछाडि नेता र मन्त्रीहरू त आनन्द यार, उनीहरू त्यसै त चाहिँ खाइरहेको, झन् आनन्द अब चाहिँ बसी बसी उही चाहिँ सेयरलाई चाहिँ शिकार लग्दै जस्तो हुन्छ। त्यस कारणले यस्तो काम नगरौँ। सरकार छ, सरकारको ढोका ढकढकाउनुहोस्। हाम्रा करले सरकार बाँचेको छ, हाम्रा चाहिँ परिश्रमले सरकार बाँचेको छ। देश अझ विषम परिस्थितिमा छ, हामी अन्यलमा छौँ, हामी सब बिजनेस व्यवसाय काम काज हाम्रा ठप्प भएको अवस्थामा मरिसकेका जनतालाई फेरि किन मार्ने काम गर्छौँ? सरकारलाई घचघचाउ, तिम्रा रङ्गशाला बनाइनु भयो, भङ्गशाला बनाइनु भयो, आफ्नै बिल्डिङ बनाइनु भयो, गाडी चढे हिँड चाहिँ जेसुकै गर, हाम्रो सरकार भयो, तर जनतालाई दुःख दिने काम नगर। जनतालाई जसले दुःख दिन्छ त्यसको दाँत झर्छ। यति हो।
Thank you so much.